दुध बनाउनु भएको छ। ल, हाम्रो आन्टीलाई हेर्नुहोस्। ऋषि धमाला।
अहिले खानु
के अरे, एलिजा गौतम जस्तो छ अनुहार। यसको नि स्टोरी छ कति। ल ल, पाक्यो हाम्रो फाइनली। गुड मर्निङ सेती, सन्चै हुनुहुन्छ मेरो सेती? मर्निङ सबैजनालाई, आज सबैजनालाई शुभ प्रभात र आजको दिन र बिहानी हजुर सबैको रमाइलो गरी बितोस्। र अब चाहिँ मेरो ड्युटी हजुरहरूलाई थाहा नै होला। यहाँ हाम्रो सेती आएर यहाँ मलाई कुरिसक्यो। कतिखेर यसले दाना ल्याउँछ अनि म खान्छु, तर म ठुलो भागमा खान्छु, मलाई यसले सानो भागमा दिन्छ अथा। अनि यहाँ छ अरू कैदीहरू। मिठा मिठा हाम्रो हाँसजीहरू। मर्निङ सबैजनालाई, हाम्रो हाँस डोनाल्ड डकहरू सबैजनालाई मर्निङ छ। र अब तिमीहरूको त्यही त हो नि, जहिलेको बिहानीको ब्रेकफास्ट। यहाँ आउनुहोस् सबजना, तपाईँहरू यता दिनुहोस् यसलाई, यता जाऊ, नडराकी अहिले यिनीहरू खाना पाउँछ भनेर। अहिले त यहाँ आऊ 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 आऊ, ल यति खाऊ पहिला। सेती सेती ले खाऊ। ल ल सबै खा, ल यहाँ नि खा। यिनीहरूलाई कत्रो कत्रो भएपछि यो चाहिँ ठुलो रहेछ, सबै सबभन्दा सानो त्यो कालो रहेछ। सेतीले अस्ति अन्डा पार्नु भएको थियो, अब फेरि 2-3 दिन अन्डा पार्नु भएन, के हो यस्तो? अस्ति दुईवटा अन्डा त पारेको थियो दिनदिनै, अब फेरि 2 दिन भइसक्यो पार्नु भएको। तपाईँले पार्नु पऱ्यो हो सेती, कहाँ पक पक गर्दै भागिरह। ल अड्क्यो यसलाई। ल पानी खा पानी खा पानी खा पानी खा पानी खा पानी खा सबजनाले। ल ल ल ल, खाएको रे पुरै अर्कोको टाउकोमा लाग्ने गरेर। ल ल ल ल, म तिमीहरू डिस्टर्ब गर्दिनँ, आनन्दले खा। तिमीहरू म्याम्या नगर, तिमीहरू अहिले आया बेला भएको छैन। यस्तो मासले घाँटी नै पिच्किने गरेर ठोकियो यार मास। यो काट्नुपर्छ मैले, थाहा भएको कुरा। कुन दिन मेरो कस्तो बिजोग ठोकिन्छ यो यसमा क्या, यो बाँसमा। आज काट्छु यसलाई म। कस्तो घाँटी नै किचिक्कै पारिदिएर यार। त्यो बिहान बिहान यस्तो भएपछि अनि मुड अफ हुन्छ नि बेला बेला। त ठिकै छ। अनि यहाँनिर कुन दिन म ठोकिन्छ मलाई थाहा छ। यहाँको ड्युटी अहिले नखोलिदिउँ पर्छ, प्लास्टिक अहिले एकछिन नखोलिन्छ। तातो पानी सानी खान्छु। अब जहिलेको तपाईँहरूलाई के देखाइरहनु, अब अहिले यहाँबाटै कसरी रे भगवान् आउँदै हुनुहुन्छ। अनि अहिले पानी चढाउनुपर्छ उहाँ भगवान्लाई। अहिले यता माथिसम्म आउनु भएपछि है यिनीहरू पनि उठ्यो। अब ल हेर ल, मर्निङ गरेको बान्ठीले नि। ल फ्रेन्सी बान्ठी, हजुर सबैजना मर्निङ छ। र मेरो भ्लगमा पनि स्वागत छ। हेलो गर, हेलो गर फ्रेन्सी बान्ठी आन्टी, हेलो गर फ्रेन्सी, हेलो पुच्छर हल्लाउँदै हेलो बान्ठी, हेलो बान्ठी बान्ठी। ल ल ल, तिमीहरूको नौटङ्की धेरै भयो। ल कुकुरो खाना पनि अघि बसालेको मैले, अब कति एउटै देखाइरहनु भनेर पनि हो नि, एउटै गर्नु। अब आज चाहिँ म यस्तो त के देखाउँदिनँ, अब के के हुन्छ यसो बाहिरतिरको म हजुरहरूलाई देखाउने छु। अनि त्यो मैले डेली भ्लगै गरिरहेको छु। अब सकेसम्म म जहिले डेली भ्लगै गर्छु। अब यहाँ जे जति हुन्छ यहाँ फार्मको जति देखायो भने म भ्लग चाहिँ गरेर आउँछु। बोल्न छोड्दिनँ, भ्लग बनाउन छोड्दिनँ, भिडियो बनाउन छोड्दिनँ। हजुरलाई जति वाकवाक लागोस् तर मलाई केही छैन, तर भिडियोलाई चाहिँ माया गरिदिनु होला है त। त्यो अब अहिले मैले भर्खरै दिएँ उनीहरूलाई दाना। अब कुकुरको दाना पाक्दैछ, मुनीको दाना पाकिसक्यो। अनि मेरो बिहानको ड्युटी हजुर सबैलाई थाहा भइसक्यो होला।
अब चाहिँ त्यही हो, तातो पानी पनि तातिसकेको छ, तातो पानी खान्छु, बेसार तातो पानी। अनि हेरौँ के हुन्छ, के के हुन्छ त्यो अरू जग्गामा देखाउने नै छु। नयाँ नौलो के के हुन्छ, नयाँ नौलो त खासै हुने के पनि होइन फार्ममा, जहिले एउटै ताल हो यहाँ, जहिले एउटै काम हुन्छ फार्म भनेको बिहान उठ्ने, खोले पकाउने, अनि त्यो मुनिहरूलाई दुध पनि पकाउनु छ, मैले बिर्सिरहेको जहिले पनि। अनि त्यो दुध पकाउने, अनि कुकुरलाई खाना, मान्छेलाई खाना, एकछिन कुकुरलाई लगेर त्यहाँ डुलाउने, बाख्रालाई माथि बाँध्ने काम त्यस्तै हो। ल म आज हजुरहरूलाई बिहानको मर्निङ भ्यू देखाउँछु। हाम्रो सनराइज त भइसक्यो होला, ए सनराइज हुँदैछ यहाँ, भगवान् आउँदै हुनुहुन्छ। अब म अहिले पानी चढाउनुपर्छ यहाँ। सनराइज, यहाँबाट सनराइज हुन्छ, यता सनसेट पनि देखिन्छ बेला बेलामा चाहिँ। यस्तो छ हाम्रो यहाँको मर्निङ भ्यू। त पुरै भत्केछ भत्काएछ। यस्तो देखिन्छ हाम्रो यहाँबाट चाहिँ, फार्मबाट चाहिँ मर्निङ भ्यू। अब यता देखायो नि घरै घर हो, यता चाहिँ अलिकति खुल्ला छ, त्यहाँ माथि डाँडातिर सबतिर। यहाँ चाहिँ दाउरा हिजो काटेको थियो जस्तो लाग्यो म ड्याडीले। यहाँ साग पनि मजाले फलिरहेको छ अहिले। ए कुकुरले पो टोइलेट गर्दै गर्छ। यहाँ नि काउली रोप्यो, काउली पनि फल्दैछ, तर यसलाई पानी आज हाल्नुपर्ने छ। अनि यो साग अब यसको सिजन सिद्धिन लाग्यो अब यो सागको पनि। अब बिस्तारै बिस्तारै यिनीहरू पुरा पहेँलो हुँदैछ अब। अनि अहिले चाहिँ म त्यता लाने हो, यहाँबाट छिर्छु कि म जहिले नै कुकुर र बाख्रा निकाल्नु पऱ्यो भने यो ठाउँबाट छिर्छु। यस्तै छ, बिस्तारै घाम लाग्दैछ। एक सफा गरिदिएँ, त्यसपछि अनि भगवान्लाई पानी चढाउनु पर्छ, यसरी हालिदिनुपर्छ। ल अब सूर्य भगवान्लाई नमस्ते गर्नु पऱ्यो। मेरो यो सिस्टम यस्तो छ, पानी हाल्ने यहाँबाट यस्तो गरेपछि पानी आउँछ। यो ड्रमको चाहिँ खाने पानी नै हो फेरि, यो उता खोलाको होइन, यो खाने पानी धाराबाट नै यो ड्रममा हाल्ने हामीले। यसलाई हात चाहिँ धुम मजाले, मुख त अघि धोएको, त्यो पनि फेरि एकचोटि धुनुपर्ने हुन्छ। यो टोपी फुकाल्नै मन लाग्दैन बिहान बिहान मलाई, यसो धोइदिने हो यस्तो। ल माथि सर्ने यसलाई अहिले खासै बिहान बिहानै चिसो छैन पानी त, पुरै गर्मी महिना आइसक्यो। ल ल साथीहरू, अब चाहिँ म मुनिलाई बाहिर निकाल्छु अनि तपाईँलाई थाहा नै छ, यसलाई म माथि लगेर दिन्छु यसको ब्रेकफास्ट खोले। ल माथि सर्नु यसलाई नि, यहाँ छ यसको फेरि ढोकाको, फेरि यसले यो हाल्दैन भने त पुरा लडाइदिन्छ। यहाँ हो बस मणि है, ल आइज यता हिँड, त्यता होइन, झन्डै क्यामेरा फुटाइदियो। ल हिँड हिँड माथि, घाम आइसक्यो, म तँलाई लिएर आउँछु तेरो ब्रेकफास्ट खोले। ल हिँड यता, अगाडि के अगाडि हिँड, ल हिँड, घाम पनि आइसक्यो तँलाई, न्यानो नै हुन्छ यहाँ। ल अब मुनिजीको लगेर राखिदिनु पऱ्यो, थोरै नुन पनि हाल्नुपर्ने हुन्छ फेरि यसलाई त, थोरै थोरै अब अलिकति पोख्यो त्यहाँ फेरि।
यसले नै घोलिदिने हो कुकुरकोले। अहिले पानी थप्नुपर्छ यसलाई, हुँदैन। ल्याउँदैछु म तेरो खाना। हो पसिनै आउँछ नि बेला बेलामा त बिहान बिहान मेरो। ओ मुनिजी नाच्दै एकचोटि होइन म दिन्छु तँलाई। नाच। दुध हाल्ने नखाइदिने कस्तो खाले बाख्रा रहेछ। ल खा मजाले। ल अब हतियार बोकिन्छ। अनि हाम्रो मुनिले फोहोर गरेको छ यहाँ, सब सफा गरिन्छ। अब यसलाई चाहिँ यहाँ राखिन्छ पहिला। स्याट त यहाँ बस, ल त नि यहाँ बस। अब यो चाहिँ मैले यहाँ ल्याएर राख्नुपर्छ, यहाँ यसलाई नि यहाँ, अनि लगाऊ झाडु। यतातिर छैन यो, यति मात्रै हो कि यहाँको मेन यहाँनिर हो। यसले टोइलेट सोइलेट गर्ने, त्यही भएर यहाँको चाहिँ सफा गरिदिनुपर्छ। यस्तै हो, यस्तै हो। यसरी कुनै बेला त दिनुपर्छ, हातले पनि केही फरक पर्दैन। यस्तो गर्ने हो, अनि यहाँ मुनि हालिदिने हो क्या। यो पछि मल हुन्छ, एकदम राम्रो हुन्छ यो मल। यो बाख्रा गाईको मल हुन्छ नि त यो। पछि खेतीपाती गर्न पनि सजिलो हुन्छ। यो मल बेच्न नि पाइयो, सब गर्नु मिल्छ। यो वेस्ट होइन यो, फेरि एकदम बेच्न मिल्छ नि। यो त बेसी भोलि टमाटर राख्नलाई नै भयो मजाले। ल अब मैले भात पकाइसकेँ, अब तपाईँले पकाउनुहुन्छ भात मान्छेको। म त पकाइसकेँ भात,
छिटो, जति छिटो पकायो त्यही काम छिटो सिद्धिन्छ।
त्यो आनन्द हो कि। तपाईँ यो पाकिहाल्यो, म कुकुरहरू पनि छोड्छु होला एकछिन है। अनि गोपाल दाई कता उठे उठेन? धेरै टेन्सनमा त म गोपाल दाईलाई चाट्न जान्छु अब पलाएर। हाम्रो गोपाल दाई हिँड्दा हिँड्दा बनाएको बाटो है। फेरि उनीहरूले रोपेको यहाँ जौ हो कि जय भन्छ यसलाई। पानी नै पानी भइसक्यो। आमा कराउनु सुरु भइसक्यो त्यहाँ। ओ गोपाल दाई उठ्नु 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 उठ्नु। Hello morning. सुतेर हुन्छ भने। ल हाम्रो आन्टी के गर्दै हुनुहुन्छ? बत्ती सत्ती यस्तो बाल्नु पर्दैन खै? बत्ती बाल्नु अँध्यारोमा बसेर हुन्छ? चिया होइन, मैले तातो पानी खाएर आइसकेँ।
गोपाल उठ्ने उठ्दैन।
दुध बनाउनु भयो चिया? ल हाम्रो आन्टीलाई हेर्नुहोस् यहाँ, ऋषि धमाला के अरे एलिजा गौतम जस्तो छ अनुहार हाम्रो आन्टीको।
होइन खानु चिया।
ऊ ल हेर्नु यहाँ, गुड मर्निङ बुढोको।
गुड मर्निङ
सबैजनालाई गुड मर्निङ भनिदिनु यहाँ।
सबैजनालाई गुड मर्निङ।
ल चिया खानु। म त पान छानी
खाँदिनँ भने खान्थ्यो, खाइनँ।
खिचेको मात्रै हो, कोही पनि छैन। यो मैले पछि राख्नलाई हो क्या।
होइन, अर्को
हाम्रो आन्टी जहिले यो तेर्सायो भने सबिना बोलेको छ त्यहाँ भन्नुहुन्छ।
खाना चाहिँ सानो छ त कति पर होला पच्छ?
पर्छ ठिक ठिकै थोरै थोरै।
सानो छ।
सानो यहाँ सानोमा यहाँ देख्छ तपाईँलाई, ल हेर्ने।
भाइ मेरो टाउको कस्तो आएछ?
हाम्रो पनि त्यस्तै आएको छ नि, हामी फार्म गर्ने मान्छेहरू यस्तै हो। ल ल खानु खानु। म चाहिँ तातो पानी खाएर आएको, अब एकछिनमा गएर कुकुरलाई छोड्नुपर्छ। म त यहाँ के गर्दै होला भन्ने नि।
ठिक लगाउँछ ठिक।
ल चिया खानु।
मेरो मोबाइलमा चार्जै गयो।
अनि त्यहाँ नि दुध पकाइरहनु भएको छ।
अब खसी बेचिदिनु पर्यो आज गएर।
होइन।
मलाई त्यहाँ पासपोर्टको ऊ बुझाउनु जानु पऱ्यो, जहाँ यसै खन्थ्यो नि।
हजुर हजुर, त पैसा अन्त।
खसी बेच्नु, गाई पनि बेच्नु, भैँसी नै बेच्नु।
बाख्रै मात्र।
लास्टमा।
मेरो मैले तिर्ने आउँदिनँ।
ल दाइ, अहिले आउनु ल, म त गएँ, यहाँ कुकुर छोड्नुपर्छ त्यहाँ। ल तपाईँहरू कुरा गर्दै बस्नु, म चाहिँ यहाँ कुकुर छोड्न गएँ। अब ल रेसको घोडा निस्किन्छ यहाँ। यसरी कहाँ सम्हाल्न सक्ने मैले। ल हिँड हिँड हिँड, ल हिँड हिँड, ल हिँड हिँड, आइज सबजना, आइज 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 आइज, सबजना हिँड, आइज। फ्रेन्च हिँड, बेला हिँड, हिँड हिँड हिँड, ए गडङ गडङ गर्दै हिँड हिँड। यो जाबो यति टेकेर जानु सक्दैन यो केमा पनि। ल हिँड, ल हिँड तिमीहरू सबजना। छेकिदिनुपर्छ फेरि त घर आइहाल्छ। त चाहिँ के प्या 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 गरेर। ल फेरि ड्युटी सुरु यहाँ अर्को। त्यस्तै दिन, ए त्यही बिहानी, त्यही ठाउँ, त्यही कुकुरबाट। ए यस्तो छ हाम्रो वरिपरि। यहाँ कति देखाउनु हो यो। एकदम ज्ञानी छ यो कुकुर। फेरि यो कस्तो गर्छ भने तपाईँको यो फार्म देख्नुभएको छ नि, यो राउन्ड यहाँदेखिको यहाँदेखि यहाँदेखि पुरै पुरै हेर्छ यसले। रातभरि घुके घुकेको सुत्दै सुत्दैन रातभरि, अनि दिउँसो सुत्ने हो यो। हेर्नु को छ ब्याग यहाँ, तेते तेते ए तेते। यसको नै स्टोरी छ हाम्रो सेतेको पनि, बुझ त। कहाँ स्टोरी छ भन्ने त। ओइ सेते डेन्जर छ फेरि यहाँ, केटी न केटा एट्याक दिइहाल्छ। यसको चाहिँ के चाहिँ कहानी भन्दाखेरि तपाईँको यहाँ पहिला यहाँ चाहिँ भैँसी पाल्थ्यो यहाँ, अनि त्यतिखेर पालेको कुकुर हो क्या यो सेते। अनि यहाँबाट भैँसीहरू छोडेर गयो, उनीहरूले पनि छोडिदियो कुकुरहरू, जहाँसुकै जाओस् लापत्ता कुकुर, कहाँ जाउँ कहाँ जाउँ। अनि त्यसपछि हाम्रो यहाँ गोपाल दाइ छ नि अघि नै आन्टी, उहाँ आन्टीले चाहिँ ल्याएर माया लगाएर यहाँ पाल्नु भएको। अनि पालेको पालेको गरेर त्यहीँ बस्यो। पहिला यसले नि मलाई डेन्जर घुक्थ्यो यहाँ, त्यहाँबाट हिँड्दाखेरि मलाई यो कुकुरले यस्तो रिस उठ्थ्यो। अनि अहिले चाहिँ अनि अलि राम्रो भएको छ यो, मलाई लास्टै रिसाल्छ यो कुकुर फेरि। आलु तिमीहरूको ल, तिमीहरूलाई नै गुड मर्निङ छ। अब यहाँ भीमेले खान्छ अगाडि थाहा भएको कुरा हो। ल खाऊ यता, यसले हुँदो रहेछ। खाइ खा। मैले त्यसको पाल पनि ठुलो बनाएको छु, नत्र त यहाँभित्र मैले यहाँ उसमा नै हाल्दैछु क्या मकैको पिठो। ल अब हजुरहरूले चाहिँ म यहाँ भाइले ट्र्याक्टरले जोत्न लागेको छ, यसो गएर भिडियो देखाउने छु। भाइले चाहिँ त्यहाँ टमाटर हाल्न अरे, अनि ट्र्याक्टर पुरा रेडी पारिरहेको छ हाम्रो भाइले। अब आउँदैछ हाम्रो आज जोतेको हजुरहरूलाई म देखाउने छु के कस्तो हुन्छ भिडियो। भाइको स्टार्ट भइसक्यो त जोत्नलाई। मैले नयाँ गोठालो हायर गरेको छु, यहाँ बसिरहेको छु। ल ल भाइ राम्रोसँग जोत्नु, सुन्दैन अहिले, सुन्दैन हाम्रो भाइले। ल हेर्नु यहाँ यसरी जोतिन्छ यहाँ। पहिला पहिला गोरु राखिन्थ्यो, अहिले यहाँ ट्र्याक्टर भएपछि। ल कहाँ सजिलो रहेछ त अनि, हातले पुरै बल गर्नुपर्ने रहेछ। म त च्याप्प छ भने आफै कुद्छ होला भनेर। मेरोमा नि टमाटर राख्दा यसरी लाउनु पर्ने हुन्छ, भाइले नै गरिदिन्छु भनेको छ। यसलाई उता राख्दैन, फेरि उता त्यो भाइले रोपेको त्यो सब खाइदिन्छ भने यसले आँखा छलेर जान्छ क्या, त्यही भएर यसलाई चाहिँ मैले हेरिरहनु पर्ने हुन्छ। खै यहाँ गोठालोलाई हेर्नु भनेको ऊ आफ्नै धुनमा उता जोतेको हेरेको हेरेर बसिरहेको छ। कहाँ पुगिसक्यो हाम्रो बाख्रा भनेर थाहा छैन उहाँलाई। र अर्को गोठाली यहाँ छ फेरि। तिमी चाहिँ जहिले फ्या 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 किन आएको त? ल कस्तो राम्रो देखेछ, बल देख्दो रहेछ तपाईँलाई झन्।
बान्ठी राजा, बान्ठी राजा, बान्ठी
यिनीहरू यहाँ चरिरहेछ,
बान्ठी राजा, बान्ठी राजा, बान्ठी राजा,
हाम्रो भाइले त्यहाँ मजाले जोतिरहेछ। अब पहिला पहिला त जोत्नुको लागि गोरु आउँथ्यो होइन त,
बान्ठी। अहिले गोरु
अहिले गोरुहरूको काम भनेको सुकुटी बन्ने हो। सुकुटी बन्छ, बजारमा बिक्री हुन्छ। पहिला गोरुहरू भनेको जोत्नलाई लगाइन्थ्यो, अहिले अब प्रविधिहरू धेरै खतरा खतरा आइसक्यो। अब ऊ जोत्ने त्यहाँ हेर्नुहोस् तपाईँले, मिसिनै छ, ट्र्याक्टर छ।
सुकुटीको भाषा चाहिँ नेपालमा गोरुहरू गाउँघरमा बेचिन्छ अब पनि, त्यो सहरमा चाहिँ बिस्तारै।
सहरमा किन बेचिहाल्छन्, लुकाइ लुकाइ बेचिहाल्छ नि, हो नि। ए जति नै गोरु काट्दै बेचिरहेछ मान्छेहरूले, यता त होइन उता कता कतातिर बेचिहाल्छ नि मान्छेलाई। फेरि गोरु भनेपछि ओहो तागत दिन्छ भन्ने ठान्छ क्या, देला र तागत। हेरौँ अब दिन्छ दिँदैन।
बान्ठी राजा, बान्ठी राजा।
यहाँ छ बान्ठी राजा बान्ठी रानी, ख्याक्के ख्या गर्ने। ल हेर्नु यसलाई जाडो गर्मी भयो। ए घरमा कति बस्नु लाउँछ हौ तपाईँलाई भने, तपाईँलाई कुन दिन घर घर थुनेर हिँडिदिन्छ बाउ आमाले। ल यस्तो राख्दा बल देख्दो रहेछ। यी घाँसमा लडीबुडी गऱ्यो, बस्यो 2-3 घन्टा यहीँ। हजुरहरूलाई चाहिँ म डाँडाबाट चाहिँ भ्यू देखाउँछु, त्यता माथिको देखाएको छैन मैले तपाईँलाई। यस्तो देखिन्छ यहाँबाट चाहिँ। हामी चाहिँ अघि यहाँ तल बसिरहने जहिले पनि। यो चाहिँ माथिको डाँडा हो क्या। यता फार्म भयो, यता अर्को डाँडा। दौडिनु दौडिनु यहाँसम्म थोरै दौडिनु त एकचोटि साँच्ची। यहीँसम्म मसँग आउनु ल, मसम्म एक एक यहीँसम्म। ल मुख थुन्नु त एकचोटि अब, नाक र मुख, नाक र मुख।
हेलो
तनाव फोन आयो कि।
हजुर दाई।
ल साथीहरू, अब आज हाम्रो चाहिँ खाजा चाहिँ अर्ग्यानिक छ। बिहान मलाई पनि भनेर यता साइडको आन्टीले यो खिचडी टाइपको बनाउनु भएको रहेछ, घिउ सिउ हालेर यहाँ टक्क मजाले ज्वानो सानो भुटेर यो चाहिँ खाजाको रूपमा खाँदैछु म र गोपाल दाई। यहाँ पुरै यो खिचडी हो यो, यहाँ घिउ छ, ज्वानो छ, अनि मुगीको दालहरू हालेर बनाउनु भएको रहेछ। एकदम मिठो लाग्छ मलाई, फेभरेट हो यो। बिहान फेरि मैले खाना खाइसकेको थिएँ, म त बिर्सेर उता बनाउँछ भनेर, अनि अब यो चाहिँ ल्याएर तताएर खान लागेको छ गोपाल दाइ र म। ल छ त चुडाले हाल्नु त, म आएको यहाँ बाल्दैछु।
मैले काट्ने, तपाईँले काट्ने,
हातले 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 गर्नु। धनियाँ हाल्नुपर्छ त नि, धनियाँ हाल्छ
साग हालेको भन्नु
फेरि जे पायो त्यो पनि नहाल्नु नि। अर्ग्यानिक होइन दाइ यो,
यस्तो खाना त सबभन्दा पर्ने
यस्तो खाना त भाग्यमा लेख्नुपर्छ बेला बेला। घिउ हालेको, घिउ पग्लियो झन् दामी टेस्ट आयो। यो के लसुन टिपेर ल्यायो भने तपाईँ लसुनको पात?
लसुनको पात बनेको।
ल लसुनको पात पनि हाल्यो हामीले। अब यसलाई टक्क एकछिन तताएर, ओहो मुखमा पो रस आउँछ होला टेस्टको लागि। यो चाहिँ खिचडी यहाँ के के हालेर बनाएर दाइ आन्टीले?
यसमा चाहिँ ज्वानो, लसुन,
ज्वानो, अब यो लसुन हाल्यो, धनियाँ नि हाल्यो, तेल हाल्यो, घिउ।
तेल हाल्यो, घिउ हाल्यो।
ल पाक्यो हाम्रो फाइनली। ल अर्को थाल, ओ यो दिनु न, के कचौरा छ थाल
अब आन्टी खानु कति मिठो हुन्छ त।
त्यहाँ तिनजनालाई भइहाल्यो।
लाउनु त, हाल्नु त। त्यही त तिनजना ल मजाले हाल्नु हाम्रो अर्ग्यानिक खाजा। ओहो, यो नि हो अर्ग्यानिक। चम्चा चाहिँ छैन, उता रहेछ। क्या बाटो क्या उसको लागि भने समात्न थालिसक्यो चम्चा, ला चलाक भने।
सुदी कसमा?
म त्यसमा।
यसमा?
यहाँमा। ल हालिदिनु, त्यो सबै हालिदिनु मलाई त। पुग्छ नि तपाईँहरूलाई? आ, मलाई त हाल्नु हाल्नु पुग्दैन मलाई, हामी कि यहाँ भन्नुपर्छ यस्तो चिज त झन्। पुग्छ नि होइन तपाईँहरूलाई?
पुग्छ।
हाल्नु
त्यहाँ खाजा भने नि धेरै खान्छ त।
यो खाएपछि बेलुका खाना नखाने म।
खाजा खाजा।
ल भन्नु, कन्जुस बुढी र चलाक बटुवा भन्दै हुनुहुन्थ्यो त। कति क्लासमा हो त्यो पढाइ हामी थाहा छ?
थ्रीमा जस्तो लाग्छ।
कति?
थ्री क्लासमा।
थ्री क्लासमा?
है, क्लासमा।
त्यस्तै 3, 4, 2, 3, 4मा होला।
थ्री फोरतिर जस्तो लागेको छ।
कन्जुस बुढी र चलाक बटुवा।
चलाक बटुवा।
के के हुन्छ त्यहाँ थाहा छ? याद छ?
त्यहाँ चाहिँ एउटा बटुवाले बास माग्न जान्छ एउटा कन्जुस बुढीकोमा। अनि बास छैन भन्छ, होइन आमा मलाई पिँढीमै भयो भने बास दिनुहोस् भन्छ। अनि खानेकुरा त दिन सक्दिनँ भन्छ। होइन पर्चा हुँदैन आमा, मसित पर्दैन।
ढुङ्गा पकाएर खान्छ।
मसित एउटा झोलामा ढुङ्गा छ भन्दा ढुङ्गा देखाउँदै भन्छ, म यही ढुङ्गा पकाएर खान्छु भन्छ।
क्या मजा आउँथ्यो पहिला पहिला त्यो।
ए बुढी अचम्म पर्ने, यसले कसरी पकाउँदो रहेछ भन्छ। आमा एउटा भाँडो पायो भने म ढुङ्गा पकाउनु पऱ्यो भन्छ। अनि भाँडो माग्छ, त्यसमा पानी बसाल्छौँ। आमा यो ढुङ्गामा त अलिकति दाल मिसाउनु पाए त झन् कति मिठो हुन्थ्यो भनेर बुढीलाई मक्ख बनाइन्छ। दाल पनि दिन्थे। अनि फेरि
बुढी फेरि के लिन जाँदाखेरि ढुङ्गा झिकेर फालिदिन्छ होइन?
अनि त्यसरी फेरि त्यहाँबाट चामल हाल्थे, अनि नुन पनि माग्छ, नुन पनि हाल्थे। अनि फेरि ओहो, अनि अलिकति घिउ पाए त झन् राम्रो हुन्छ, घिउ पनि हाल्छ। अनि टक्क बुढीलाई चाहिँ नि अनि ठ्याक्क बुढी के लिने गएको भित्र यताउति गएको बेला फ्याट्ट ढुङ्गा झिक्छ। टन्न बुढीलाई अलिकति
खबर दिन्छ, टन्न आएर भनिदिन्छ।
अलिकति टन्न बुढीलाई अलिकति खिचडी चाख्न दिन्छ, ऊ चाहिँ जम्मा टन्न खिचडी खान्छ।
सबै खान्छ।
त्यही हो कथा।
कथा त्यही हो क्या।
सर्टकट त्यही हो।
त्यतिखेर अब आज चाहिँ कथाको सुनाउने त्यो च्याप्टर छ भनेपछि त क्या मजा आउने त्यो कथा सुन्नलाई।
कथा सुन्नु पऱ्यो भने
आफूले पढेर सुन्नुभन्दा पनि सरहरूले भन्दाखेरि अलि मजा आउने क्या त्यो है कथा।
मजा आउँथ्यो।
सानो बेला।
अनि खेल्नु पायो भने सरले कथा भन्ने मात्रै भन्ने हुने जस्तो लाग्छ।
हेर्नुहोस् ल त साथीहरू, आजलाई मेरो भिडियो यति नै थियो। टक्क बिहानदेखिको यति हो मेरो धन्दा, यस्तो यस्तो छ। र अहिले लास्टमा चाहिँ टक्ककन खिचडी पनि खाइयो। अनि आनन्दले दाइ पनि आनन्दले यहाँ भुँडी फुलाएर बसिरहनु भएको छ। अब त्यही अब आजको लागि भिडियो मेरो यति नै थियो र भोलि अर्को भिडियो आउनेछ। त्यतिन्जेलसम्म हजुर सबैजना खुसी रहनुहोला। यति भन्दै म मेरो भिडियो अफ गर्नेछु। हस् त, धन्यवाद भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा। जय नेपाल।